18 नम्बर वार्डको आयोजनामा हामी सबै यहाँ केही कुरा सुन्न, केही कुरा बुझ्नको लागि अनि हाम्रो धेरैभन्दा धेरै दिदीबहिनीहरू जो एउटा आमा, दिदी, बहिनी, माइजू, काकी, फुपू अघि आफ्नो आफ्नो एउटा जुन एउटा विषयलाई बोकेर तपाईँहरू यहाँ आउनुभएका छन्। धेरैभन्दा धेरै आज नारी शक्तिका हाम्रा दिदीबहिनीहरू मैले पाएँ यहाँनिर 18 नम्बर वार्डमा। र आज हामी केही ढिलो भयो, तपाईँहरूको समयलाई मैले अलिकति चाहँदा चाहँदा पनि मैले तपाईँहरूको समयमा म आउन सकिनँ, यसको लागि एकदमै क्षमाप्रार्थी छु, तपाईँहरूलाई माफ माग्न चाहन्छु। र आज हामी सबै यहाँ खरसाङबाट पनि खानज्यू आउनुभएका छन्, जो चाहिँ खरसाङको क्षेत्रफलमा अनि हाम्रो सेन्ट्रल कमिटी एउटा माइनोरिटीको दृष्टिकोणमा उहाँलाई हामीले एउटा राखेका हौँ। अनि शरण देवान पनि उहाँ आउनुभएका छन् खरसाङबाट, हाम्रो एउटा कमिटीको मिटिङ भएकोले गर्दाखेरि उहाँ आउनुभएका हुन्। अनि सम्पूर्ण यहाँ हाम्रा जिएसहरू, एजिएसहरू जो पनि आज हुनुहुन्छ, सबै हामी एउटा जग्गामा अहिले केही मिटिङ भएकोले गर्दाखेरि यहाँ फेरि आज तपाईँहरूसँग हामी सबै आएर केही आदान प्रदान गर्न लागिरहेका छौँ। र एकदमै आज यो जग्गामा धेरैपल्ट आएको म, धेरै समय अगाडि आएको, इलेक्सनमा पनि आएको, अघिका दिनहरूमा पनि आएको, र आज यस्तो दिनमा आएका छौँ। अघि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले च्यातेको चिजहरूलाई जोड्नु, फुटेका चिजहरूलाई जोड्नु, अघि विभिन्न प्रकारको विवाद भएका कुराहरूलाई सम्झाइ बुझाइ एउटा जग्गामा ल्याउनु, गरिब हाम्रो दुखी जनताहरूलाई, पीडित जनतालाई, जो काना अन्धा लुला लङ्गडाहरूलाई सेवा गर्न, यो विषयलाई लिएर आज विमल गुरुङलाई आज ईश्वरले पनि राखेको जस्तो मलाई आफूलाई नै अनुभव लाग्छ। किन भन्दाखेरि आज सबैभन्दा मेन कुरो म यहाँ खदा लाउन चाहन्छु हाम्रो मुस्ताक भाइ अनि हाम्रो जाहिद, किनभने यो एउटा बिछोडदेखि मिलन है भएको दिन हो आज अघि। किनभने सबैभन्दा मेन कुरो मेरो उद्देश्य नै यही रहन्छ, कसै आज टुटिँदैछन् भने, कसै चाहिँ आज अलग अलग रहन्छन् भने, कसै अलग भएर बस्छन् भने त्यसलाई सर्वप्रथम मेरो कर्तव्य रहन्छ कि उहाँलाई मिलाएर एउटै जग्गामा राख्नको लागि। त्यसले गर्दा चाहिँ आज मैले यो एउटा राम्रो दिन सङ्केत आज भाइ हाम्रो मुस्ताक अनि हाम्रो जाहिद भाइ यो दुईटालाई एउटा मञ्चमा राखेर केही अगाडि बढेर काम गर्नुपर्छ है भनेर आज यो एउटा खदा लाएर अघि एउटा आशीर्वाद दिन चाहेको हौँ। यस्तो चिजहरू अघिका दिनहरूमा भएको थिएन होला, तर आज यो चिज चाहिँ गर्न जरुरी छ। किन गर्नु जरुरी छ भन्दाखेरि मेरो भलाइ गर्नु होइन, म विमल गुरुङको भलाइ गर्नु होइन, रोशन गिरीको सेवा गर्नु होइन, बुझ्यो नि। तर आज यो माइनोरिटी मुस्लिम दिदीबहिनीहरू, मुस्लिम दाजुभाइहरू आजसम्म कुनै पनि राजनीतिक दलहरू आए गए, तर यो राजनीतिक दलहरू आएर गएर भोट पनि मागे गए, कोही एमएलए भए, एमपी भए, विभिन्न प्रकारको कुराहरू छन्। तर यो मानिसले, यो हाम्रो आमाले, दिदीले, बहिनीले आज मुस्लिम कम्युनिटीका भाइ बहिनी, बेकारी भाइ बहिनीले कहिले पनि न्याय पाएन। किन पाएन भन्दाखेरि चाहिँ आज यी दुई भाइ अलग अलग थिए, दुई भाइ अलग अलग थिए।
र यो दुई भाइ अलग अलग हुँदाखेरि चाहिँ राजनीतिक नेताहरूले चाहिँ अलग अलग प्रकारले नै युटिलाइज गरे, बुझ्यो नि, अलग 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 प्रकारले उहाँलाई युटिलाइज गरेर काम गर्ने प्रयास गर्दाखेरि चाहिँ यो मानिसले चाहिँ, यो दिदीबहिनीले, यो दाजुभाइले चाहिँ कहिले पनि न्याय पाएन, बुझ्यो नि। र म चाहन्छु कि हाम्रो जति पनि माइनोरिटी दिदीबहिनीहरू छन्, आज मुस्लिम कम्युनिटिजहरू छन्, जो आज कैयौँ वर्षदेखिको आज यो जग्गामा आफ्नो एउटा कार्यप्रणाली अगाडि बढाएर लगेका हुन्, तर उहाँहरूमा जुन प्रकारको एउटा पाउनुपर्ने इज्जत र पाउनुपर्ने विषयहरू छन् आजसम्म सठिक प्रकारले भएको छैन। किन भएको छैन? यही दृश्यहरू आज देख्दाखेरि, यही दृश्यहरूलाई चाहिँ आज हामीले अगाडिको दिनहरूमा चाहिँ पोलिटिकल एउटा माइलेज लिनलाई कसैले राजनीति गर्दाखेरि यो चिजदेखि वञ्चित भएका छन्। त्यसले गर्दा मेरो सर्वप्रथम परम कर्तव्य रहन्छ कि मैले यी चिजहरूलाई चाहिँ राम्रो गराउनुलाई चाहिँ अब बाटो क्लियर गर्नुपर्छ, बाटो साफ गर्नुपर्छ। हो, हिजोको दिनमा मुस्ताक भाइ म दिल्लीमा विस्थापित हुँदाखेरि पनि यो भाइले भिडियो कल गरेर मलाई अलवेज यो सान्त्वना दिवस थियो, अलवेज हामी छौँ है दाजु, मुस्लिम कमिटी हामी दार्जिलिङको मुस्लिम कमिटी हामी छौँ, सुर्ता नगर्नुहोस् है भनेर भन्थेँ। यसरी नै अब हाम्रो जाहिद भाइ पोलिटिकल एउटा धेरैभन्दा धेरै यो पहाडमा अन्याय र अत्याचार भएको थिए, शोषण र दमन भएको थिए, शोषण र दमन अन्याय र अत्याचारमा पिसिएका थिए यो भाइ। त्यसले गर्दाखेरि आज बाध्यता भन्ने कुरा हुन्छन्, बुझ्यो नि, जानै पर्ने, गर्नै पर्ने, हिँड्नै पर्ने, मुर्दाबाद र जिन्दाबादको कुरा लाउनै पर्ने, हिजोको दिनमा विमल गुरुङ मुर्दाबाद पनि भन्नै पर्ने, अनि फल्ना जिन्दाबाद भन्नै पर्ने। तर आज आएर चाहिँ के भने हामीले उसको मनोबल, उसको मन हृदयलाई जितेर चाहिँ हिजो मुर्दाबाद र जिन्दाबादको कुरा गर्थे, तर आज हामी एउटा जग्गामा बसेर चाहिँ हामी अब चाहिँ माइनोरिटी मुस्लिम कम्युनिटीको चाहिँ अब न्याय गर्न पर्छ भन्ने हेतुमा आज हामी बसेका छौँ है। यो चाहिँ सबैभन्दा मेन कुरा हो, सबैभन्दा मेन कुरा हो। किनभने राजनीतिमा उथल पुथल हुन्छ, राजनीतिमा विभिन्न प्रकारको चढाउ हुन्छ, राजनीतिमा विभिन्न प्रकारको आज कष्ट पिरमा के मैले राजनीतिमा कष्ट भोगिनँ होला र? ए राजनीतिमा मैले 3.5 वर्ष मैले कसरत आज मेहनत र परिश्रम गरिनँ होला? यति डरलाग्दो परिश्रम गरेँ, मेहनत गरेँ नि, तर यो मेहनत र परिश्रमले गर्दाखेरि आज म यहाँ ग्राउन्ड जिरोमा आएको छु। यहाँ ग्राउन्ड जिरोमा हजुरको अल्लाहलाई प्रार्थना हरेक शुक्रबार हरेक कुरोहरूमा तपाईँले प्रार्थना ईश्वरलाई चढाउनु भयो। तपाईँले गुम्बामा होस्, मस्जिदमा होस्, चर्चमा होस्, तपाईँले मन्दिरमा होस्, कहीँ पनि मेरो निम्ति कहीँ छोडेनन्। उहाँले प्रार्थना गरे। जो आज लुला लङ्गडा थिए, काना अन्धा थिए, आज जो काना अन्धा लुला लङ्गडा गरिबलाई आज मैले कहिले पनि मेरो शासन प्रणालीमा होस्, 1986 देखिको आज 2017 सम्म कहिले पनि मेरो घरको दरवाजाबाट रित्तो हात फर्केको इतिहास थिएन। त्यसले गर्दा उहाँहरूको माया थियो मलाई, उहाँले माया गर्नुहुन्थ्यो मलाई। उहाँले आज हर कदम हर पल हाम्रो अध्यक्ष चाहिँ जसरी भए पनि यहाँ आउनुपर्छ भन्ने कुरोहरू आज थिए। त्यसले गर्दाखेरि आज सरकारले पनि अथवा इन्टलेक्चुअल व्यक्तिले पनि, यहाँ कुनै पनि ठुला साना मान्छेले पनि यो सोच्नु बाध्यता थियो कि चाहिँ विमल गुरुङ मर्नुपर्छ र शान्ति हुन्छ। कुरा बुझ्नुभयो? कि चाहिँ विमल गुरुङ मर्नुपर्छ र शान्ति हुन्छ, कि चाहिँ विमल गुरुङ ग्राउन्ड जिरोमा आउनुपर्छ र शान्ति हुन्छ भन्ने थियो, बुझ्यो नि? त्यसले गर्दाखेरि चाहिँ भगवान्ले चाहिँ, ईश्वरले चाहिँ मलाई चाहिँ अब ग्राउन्ड जिरोमै आएर बस्नुपर्छ त्यो भनेर यहाँ ल्याइदिएको छ। अब मेरो कर्तव्य रहन्छ, मेरो शरीर भइन्जालसम्म, म बाँचिन्जालसम्म मैले गरिब दुःखीको सेवा गर्न पर्ने, मैले सेवा गरेर उहाँहरूलाई एकदमै हरेक कुरो हरेक पलमा मैले काम गरेर लानुपर्ने विषय रहन्छ। त्यसले गर्दा आज म यहाँ छु। त्यसले गर्दा तपाईँलाई धेरैभन्दा धेरै अगाडिको दिनहरूमा मैले बुझाउन सकिनँ। अचानक आएँ म, भोट दिनुहोस् है मलाई, मैले एलायन्स भएको छु, यो गरिदिनुहोस् है भनेर भने, तर मैले मेरो आफ्नो प्रब्लम, आफ्नो विषय, म किन आएँ, के कारणले आएँ, कुन विषयमा आएँ, मान्छेलाई थाहै छैन, बुझे नि, पत्तो छैन। विमल गुरुङ आयो त उसँग मिलेर आयो, योसँग मिलेर आयो भन्ने कुरामा मात्र आज सीमित थियो। तर विमल गुरुङ आउनुको अर्थ के हो त? विमल गुरुङ ग्राउन्ड जिरोमा आउनुको अर्थ के हो त? विमल गुरुङलाई बाध्यता के पर्यो त? विमल गुरुङलाई आज विमल गुरुङसँग 5000 भन्दा ज्यादा विस्थापित मानिसहरू थिए, ती व्यक्तिहरूलाई घर फर्काउनु आज के थियो भन्ने कुरो पनि तपाईँले जान्नु जरुरी छ। भोलिको दिनमा तपाईँलाई सोध्छ विमल गुरुङको मिटिङमा गएर आएको भन्ने कुरोमा तपाईँलाई कोही सोध्ला, विमल गुरुङ त हिजोको दिनमा तपाईँलाई छोडेर गएको त, फेरि आउनुभयो, किन जानुभयो, फेरि छोडेर जानुहुन्छ होला है भनेर भन्ला। तपाईँले जवाब दिनुपर्छ। विमल गुरुङ चाहिँ यो पहाडमा रहेको सम्पूर्ण कम्युनिटीको न्यायको निम्ति आज सबै कुरो परित्याग गरेर, बुझ्यो नि, जम्मै कुरो विमल गुरुङकोमा के चाहिँ थिएन हैन, विमल गुरुङकोमा के चाहिँ थिएन। उसलाई गभर्नर अफ वेस्ट बेङ्गालले ओथ टेकिङ गराएको मान्छे, बुझ्यो नि, क्याबिनेट ऱ्याङ्क भएको मिनिस्टर, अगाडि पछाडि साइरेन गाडी भएको, 45मा 45वटा सिट जितेर इलेक्टेड भएको, अनि 3वटा एमएलए सिट जितेर बसेको मान्छे, 4वटा म्युनिसिपालिटी जितेर बसेको मान्छे, एनपी जितेर बसेको मान्छे आज विमल गुरुङ। तर यो सबै कुरोलाई चाहिँ आज विमल गुरुङले पर थन्काएर स्याहारेर चाहिँ यो पहाड तराई डुवर्सको भलो होस् भनेर विमल गुरुङले आज परित्याग गरेका चिजहरू, बुझ्यो नि। मान्छेले एक दिन घर छोडेर देखाओस् त, एकै दिन, बुझ्यो नि, एकै दिन घर छोडेर देखाओस् न है, कति गाह्रो भयो। तर म त 1065 दिन जस्तो मैले घर छोड्न पऱ्यो है। यो 1065 दिन कसको लागि गरेँ भन्दा यो पहाड तराई डुवर्सको मानिसको निम्ति आज गरेँ, बुझ्यो नि। यहाँ बस्ने सम्पूर्ण कम्युनिटीको लागि गरेँ। त्यसले गर्दा आज म यहाँ आउनुको लागि चाहिँ आज मैले आफूलाई बेचेर, आफूलाई दाउमा लगाएर, मेरो स्वाभिमान बेचेर म आएको होइन। म तपाईँलाई बिन्ती गर्छु, मेरो यो काम कहिले पनि यसो हुँदैन। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, विमल गुरुङको आउनुको उद्देश्य चाहिँ के भने, जति बेला चाहिँ ममता ब्यानर्जीज्यूलाई मेरो जरुरत थियो, उहाँलाई मैले हेल्प गर्नुपर्ने थियो, उहाँ शासन प्रणालीलाई फेरि तेस्रोपल्ट आउनुपर्ने थियो बङ्गालमा, बुझ्यो नि। भारतीय जनता पार्टीले आज जुन प्रकारले आज यहाँनिर एनआरसी लगाएर गोर्खा र आज मुस्लिम कम्युनिटीलाई तहस नहस पार्ने राजनीति आज एनआरसी लगाएर आज राजनीति गर्दै थिए, बुझ्यो नि। यहाँ बस्नु नसक्ने आज स्थिति आज बनाइसकेका थिए भारतीय जनता पार्टीले। आज कुरा ठुल्ठुलो गर्छ, पहाडको लागि हामी गरेको, पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी काम गर्छौँ भन्छ, तर होइन। आज यो पहाडमा जति पनि गोर्खा पपुलेसन छन्, आज मुस्लिम कम्युनिटी छन्, यो सबै चाहिँ आज यिनीहरू चाहिँ पलायन भएर आएको भन्छ यिनीहरूले। यो याद गर्नुपर्छ, यिनीहरू चाहिँ पलायनबाट, यिनीहरू मुस्लिम कहाँबाट आएको भन्दाखेरि पाकिस्तानबाट आएको भन्छ यिनीहरूले, बुझ्यो नि। आज गोर्खा कहाँबाट आएको भन्छ, नेपालबाट आएको भन्छ, बुझ्यो नि। उही पशुपतिदेखिको पानी ट्याङ्कीको बिचमा आज बोर्डर छ, त्यहाँबाट चाहिँ यिनीहरू बिहान काम गर्नु आउँछ, बेलुका फर्केर जान्छ। यसरी काम गर्दै जाँदै गर्दाखेरि चाहिँ आज यहाँ बेस बसाएको भन्छ यिनीहरूले, बुझ्यो नि। यसरी नै आज बङ्गलादेशबाट पनि यसरी नै त्यो बोर्डर नजिक भएकोले गर्दा यसरी रोजगार गर्न आउँछ अनि फर्केर जान्छ, अनि त्यसो गर्दा गर्दा यिनीहरू घर बसाएर बसेको भन्छ। अनि यो चिज चाहिँ आज हामीले 3.5 वर्ष त्यहाँ दिल्लीमा बस्दाखेरि चाहिँ विस्थापित हुँदा चाहिँ थाहा पाएको, देखेको नि। हामीलाई अगाडि यति साह्रो मिठो शब्दमा मिठो कुरा गर्छ, सबै कुरो हुन्छ विमलजी, क्यों नहीं होगा, आपने जो भी यहाँ पर डिमांड रखा हुआ है सभी काम हो जाएगा, निश्चिंत रहिए भनेर भन्छ, बुझ्यो नि। तर ब्याकमा चाहिँ फेरि उहाँहरूले अर्कै कुरा गर्छ। अहिले तपाईँले देख्नुहुँदैछ नि ठुल्ठुलो तपाईँ सोसियल मिडियामा, हगि हामी त केले यहाँनिर त पहाडमा त आज हामीले सक्षम भएका छौँ, पोलिटिक्समा आज सक्षम भएका छौँ, टाइपटर मिटिङ बोलाउनुमा हामी सक्षम भएको छौँ भन्दैछ, बुझ्यो नि कतिवटा लिडरहरू। तर यस्तो टाइपटर मिटिङ दिए हामी त अमित शाहसँग ब्रेकफास्ट खाने मान्छे हो त, बुझ्यो नि, डिनर खाने मान्छे हो हामी। 2019को इलेक्सन अगाडि नि त्यतिन्जेलसम्म आज हामीले कति त चाहिँ अमित शाहसँग बसेर खाएन होला, भूपेन्द्र यादवसँग, बीएल सन्तोषसँग, आज के अरे राजनाथ सिंहसँग, कोसँग चाहिँ बसेन होला। अनि कति ताल टाइपटर मिटिङको लागि चिठी चाहिँ आज भारत सरकारले काटेन होला, काटे नि। तर काट्नु बित्तिकै आज यहाँको पहाडको समस्याको लागि चिठी काट्नु बित्तिकै फेरि 12 घन्टामै चेन्ज भएर जिटिएको रिभ्यू मिटिङ भनेर आयो, बुझ्यो नि। र आज जो व्यक्तिहरूले चाहिँ भन्दैछ हामी चाहिँ पहाडको लागि चाहिँ आज पर्मानेन्ट पोलिटिकल सल्युसनका लागि हामी टाइपटर मिटिङ गर्न आज सक्षम भएको छौँ, डेट पनि फिक्स छैन, टाइम टेबल पनि फिक्स छैन, अनि फल्ना दिन हुन्छ अरे भन्दैछ। तर हामी त डेट, टाइम विथ हामी त्यहाँ प्रेजेन्ट हुँदाखेरि पनि आज त्यो ट्राइपार्टाइट मिटिङ नि आज अनदेखा गरेका छन्, बुझ्यो नि। यसरी भारतीय जनता पार्टीले चाहिँ हामी 3.5 वर्ष दिल्लीमा बस्दा नि यति साह्रो यति साह्रो घिनलाग्दो राजनीति गरेको कि यिनीहरूले कहिले पनि यो कम्युनिटीलाई अनि मुस्लिम कम्युनिटीलाई चाहिँ यसरी नजिकबाट चाहिँ कहिले पनि माया गर्दैन यिनीहरूले, कहिले पनि माया गर्दैन। यिनीहरूले यति साह्रो देखाउटी चाहिँ गर्छ, देखाउटी चाहिँ बहुत गर्छ। तपाईँले देख्नुभएको त नरेन्द्र मोदी प्राइम मिनिस्टर भएर तल वीरपाडाको मिटिङमा, सिलगढीको मिटिङमा मलाई यतापट्टि देब्रेपट्टि राखेर, मनोज टिकालाई यतापट्टि राखेर, सिलगढीमा रोशन गिरीलाई दाहिनेपट्टि राखेर, हो ऊ देब्रेपट्टि बसेर घोषणा गरेका चिजहरू होइन। भन्नुहोस् त, मोदीले मैले घोषणा गरेको हो? मैले घोषणा गरेको होइन नि त, नरेन्द्र मोदीज्यूले घोषणा गरेको। आपका अभी तक काम नहीं हुआ है, पहाड़ का समस्या का समाधान नहीं हुआ है। इतना दिन ये देश के लिए गोर्खा जाति ने आहुति दिया है, लेकिन कभी नहीं काम पूरा नहीं हुआ। तो अभी मेरा सरकार है, मैं करूंगा। आपका 11 जात गोष्ठी फलना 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 भनेर घोषणा गरेका थिए। कल से काम सुरु हो जाएगा, देखना कल से काम सुरु हो जाएगा। तर आज नरेन्द्र मोदीज्यू कति वर्ष बितेर जाँदाखेरि पनि आज 11 जात गोष्ठीको आज कुनै प्रकारको एउटा मिटिङ पनि गर्न सकेनन्, सक्सेस पनि गर्न सकेनन्। यो चिज चाहिँ दिल्लीमा हामीले भारतीय जनता पार्टीले आज हामीलाई कुनै प्रकारको मेनिफेस्टोमा नहालेको भए, सङ्कल्प पत्रमा नहालेको भए हामी यस्तो प्रकारले लडाइँ नै गर्ने थिएनौँ नि त, गर्ने थिएनौँ नि त। तर आज भारतीय जनता पार्टीले बाध्यता बनायो नि तिमीहरूको इस्युलाई, तिमीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई, पहाडको जुन प्रकारको समस्या यसलाई समाधान गर्छौँ भन्ने कुरा जुन प्रकारले राखेको थिए, त्यसले गर्दाखेरि कहिले पनि हामी ममता ब्यानर्जीसँग मिल्न सकेनौँ त, बुझ्यो नि। यो चाहिँ विषय चाहिँ तपाईँले बुझ्नुपर्छ नि। अनि ममता ब्यानर्जीसँग नमिल्दाखेरि चाहिँ अब जुन जग्गामा बसिरहेको छौँ, जहाँ चाहिँ खाइरहेको छौँ, त्यहाँ चाहिँ हामी आज झगडा परिरहेको छौँ, होइन, झगडा परिरहेको छौँ। आज जुन जग्गामा चाहिँ हामीले माया गरेर एउटा आदान प्रदान गर्ने जग्गामा चाहिँ झगडा गरिरहेको छौँ। जुन मान्छेले चाहिँ आज केही पनि दिँदैन, आज उहाँले आश्वासन बाहेक केही पनि दिँदैन, त्यहाँ चाहिँ हामी मिलेर अँगाला मारेर हिँडिरहेको रहेछौँ क्या त। अब त्यो देख्दाखेरि चाहिँ मैले 3.5 वर्षमा चाहिँ त्यहाँ यति साह्रो विघ्न बाधा मैले देख्दाखेरि चाहिँ अनि लास्ट मोमेन्टमा 2019को इलेक्सन जब दिल्लीमै बसेर पनि इलेक्सन बाई इलेक्सन र एमपी इलेक्सन जिताएपछि चाहिँ उसले होम मिनिस्टर भएर जो मान्छे चाहिँ म 25 ताल मैले 2019मा 25 ताल अमित शाहलाई भेटेँ, बुझ्यो नि। जब होम मिनिस्टर भएपछि चाहिँ 13 महिना बादमा भेट्नु परेको थियो मैले, 13 महिना बादमा, सोच्नुहोस्, 13 महिना बादमा भेट्दाखेरि मैले सिधै भने, अमितजी इतना दिन का बाद मैं मिला हूँ, तो अभी तो हमारा समस्या का समाधान करना ही पड़ेगा। 11 जात गोष्ठी आपने आगे भी बोला था विमल जी, जब पहाड़ जाएगा तब ये लेकर जाना, ये मेरा हाथ में भनेर भन्नुभएको यो चिज मैले यसरी नै भने, आपने बोल चुका है, तो इसको देकर अभी हम लोग को भेजना चाहिए, जैसा भी हो, नहीं तो 2021 का इलेक्सन विवाद में हो जाएगा। मैले यही प्रकारले भनेको थिएँ। त्यति बेला चाहिँ उहाँले भन्नुभयो, विमलजी ये तो आसाम का इलेक्सन का बाद में देखना होगा। अरे जो मान्छेले चाहिँ लेकर जाइए विमलजी, मेरोमा रेकर्ड छ अमित शाह बोलेको, अमित शाह बोलेको मेरोमा रेकर्ड छ, उसले मलाई रिक्वेस्ट गरेको रेकर्ड छ, उसले मलाई एकदमै सान्त्वना दिएको रेकर्ड छ, उसले मलाई भेटेर आउलु अब यो प्रकारले बसेर म उयोको समाधान गर्छु भनेर मलाई यसोले दिएको समाधान छ, कुरा छ। र यो सबै कुरोहरू देखेर चाहिँ लास्टमा आसामका इलेक्सनका बादमा सोच्न परेका विमलजी भन्दा थियो। मैले त सोचेँ अब यो प्रकारको विषयमा मैले यहाँ अब राजनीति गर्नु पर्यो भने मैले 2026 पर्खिनुपर्छ, बुझ्यो नि, 2026 पर्खिनुपर्छ। अब 3.5 वर्षमा त मेरो आमा बाबाहरू दाजुभाइ दिदीबहिनीले झोडाले, नालाले, बुफेले, चेयरले, आज सिन्ट्याक्सले गर्दाखेरि मलाई भुलिसकेको थियो, हो किन भुलिसकेको थियो। अनि अब 2026सम्म पर्खिँदाखेरि सपनामा पनि देख्थेन होला मलाई, हो किन सपनामा पनि देख्थेन होला। त्यसले गर्दा मैले सोचेँ होइन मेरो मुद्दा बाँच्न पर्छ, बुझ्यो नि, मेरो मुद्दा बचाउनुको लागि चाहिँ मैले ग्राउन्ड जिरोमा म जानै पर्छ।
म ग्राउन्ड जिरोमा जानै पर्छ। अगर म ग्राउन्ड जिरोमा गएँ भने मेरो पार्टीको फ्ल्याग बाँचेको हुन्छ, अगर मेरो पार्टीको फ्ल्याग बाँच्छ भने मेरो जातिको मुद्दा बाँच्छ भन्ने हेतुमा मैले अहिले डिसिजन लिएका हुँ, बुझ्यो? त्यसले आज ग्राउन्ड जिरोमा छु, म बाँचेका छु, मेरो फ्ल्याग बाँचेको छ अनि मेरो मुद्दा बाँचेको छ, बुझ्यो नि? यो चिजलाई लिएर आज गरेको। अनि आउने बेलामा पनि मैले सरकारसँग यही चिज गरेँ कि तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँको सरकारबाट हुनसक्छ कि सक्दैन, म आउनुभन्दा अगाडि कुरा हुनसक्छ कि सक्दैन भन्ने कुराहरू मैले उहाँ राखेँ। अनि हाम्रो 5000 नानीहरूको विस्थापित छन्, यो विस्थापित नानीहरूलाई म घर वापस यसको जम्मै कुरोहरू अनि जति पनि 2007 देखिको 19सम्म लागेको केसेसहरू यो सबै रिमुभ हुन्छ कि हुँदैन, यो विषयहरू। अनि हाम्रो जति पनि जिएलपीका नानीका विषयहरू, जो रोजगारको विषयहरूमा, जो घर जलेका, भत्केका, कुल्की भएका, यो सबै कुराहरूलाई उहाँलाई राखेपछि उहाँले ओके भनेपछि पो म आज आएको त, बुझेँ नि? अन्त यहाँ आएपछि मैले मान्छेलाई यसरी बताउनै पाइनँ, ल म यसरी आएको उसरी आएको, सबैले भन्यो अबै त्यो पनि त्यही ढङ्गको मुला, त्यो पनि त्यही ढङ्गको मुला भन्यो, बुझ्यो नि? म चाहिँ पक्का मुला हो, चाहिँ पक्का मुला, तर बारीमा चाहिँ पक्का गोबर लगाएको मुला हो नि म चाहिँ, आर्टिफिसियल चाहिँ होइन, बुझ्यो नि? त्यसले गर्दा म हेर्नुहोस् तपाईँलाई यही भन्छु, तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ तपाईँलाई आज यसरी भेटेको छु। अब आउने राजनीतिकलाई अब मिठो प्रकारले राजनीति गर्नुपर्छ, अब सठिक प्रकारले राजनीति गर्नुपर्छ, अब झैझगडाको राजनीति अब गर्नु हुँदैन। अब हामीले हाम्रो नानीहरूको विकास र उन्नतिको लागि जानुपर्छ। यत्रो छोराछोरीहरू पढेर लतालिङ्गै छ, बुझ्यो नि, लतालिङ्गै बसिरहेको छ। आज कयौँ बोर्ड बन्ने, कयौँ बोर्ड बनेर आज सही प्रकारले सरकारले दिएको जुन एउटा सहुलियत छ यो जनताको अगाडि आएको छैनन्, माथि माथि खाइदिएको छन्। यो अगाडि हेर्नुहोस् तपाईँले, यो अगाडिको घर कति ताल मैले भनिसकेँ, जति बेलामा आउँछु म त्यति बेला भनिरहेको हुन्छु, बुझ्यो नि? तर यो माइनोरिटी बोर्डबाट आज यो घरहरूको मेन्टेनेन्स हुनुपर्ने, यो घर बनिनु पर्ने, तर आज किन बनिँदैन त? माथि माथि नै यो चिजहरू सबै सेटलमेन्ट भइहाल्छ, जनताको अगाडि आउँदैन। यो सबै कुरोको लागि अब हामीले काम गर्नु जरुरी छ, काम गरेर लानुपर्छ। हेर्नुहोस्, हामी त मर्दाको मलामी बिहाको जन्ती हौ, चाहे मुस्लिम होस् कि चाहे क्रिस्चियन होस् कि चाहे कुनै पनि कम्युनिटी, गोर्खा होस् कि मरवाडी, बिहारी, बङ्गाली कोही पनि होस्, आज यो पहाडमा रहेका सबै कम्युनिटी एक भएर हामी काम गरेका छौँ त। त्यसले गर्दा आज हेर्नुहोस्, यो जमाना कोभिड-19को महामारीमा लकडाउनमा आज जुन प्रकारले आज त्राई त्राई भएछ, एउटा दोकान पनि राम्रोसँगले खोलेपछि 500 रुपियाँ बिक्री हुन सक्दैनन्, यस्तो स्थिति भइसकेका छन्। बजार डामाडोल भइसकेका छन्। आज कुनै आज दोकान राम्रोसँग चल्न छ। अब फेस्टिभल आउनु आँट्यो, यो फेस्टिभलको यति बेलाको समयमा कति डरलाग्दो बिजनेस बढेर जान्थे, तर आज 100 रुपियाँ आज फुटपाथमा बस्ने 100 मानिसहरूले 100 रुपियाँको आज बिजनेस गर्न सकेका छैनन्। यस्तो हालत आज कोभिड-19ले त एउटा पन्थीमा छन्। अनि राजनीतिक नेताले आज जति पनि सहुलियतहरू विकासको काम आए कहिले पनि त्यो जग्गाको ठाउँको आज उन्नति गरेनन्। गोजीको आज उहाँले विकास गरे, आफ्नो व्यक्तिगत विकास गरे। एउटा आज राजनीति गर्ने नेताको आज हिजोको दिनमा 3.5 वर्षको अन्तरालमा आज 17 जना एउटै फ्यामिलीको आज टिचर पाएको आज इतिहास छ, एउटै घरको 11 जना टिचर पाएको इतिहास छ। तर एउटा गरिब दुखी आज पीडित जनताको छोरीले छोराले एउटा रोजगार पाएको छैनन्। यस्तो स्थितिमा छ, यो अवस्थामा छ आज राजनीतिक यो प्रकारले भएका छन्। आज ग्रेजुएसन गरेर एमए बीएड गरेका नानीहरू आज लक्ष्य रम्बै प्रकारले छन्, आज यसरी बसिरहेका छन्, कहिले पनि न्याय पाएको छैनन्। तर यहाँ चाहिँ यो पहाडमा चाहिँ लिडरकै छोराछोरीले पाउनु पर्ने, लिडरकै छोराछोरी चाहिँ भयङ्कर हुनुपर्ने, लिडरकै छोराछोरी चाहिँ किसिम गरेर हिँड्नुपर्ने, यस्तो अवस्था व्यवस्था चाहिँ आज यहाँ राजनीतिक माइलेज लिने मान्छेले चाहिँ गरिरहेको छ। योदेखि आज हामीले मुक्त हुनुपर्छ दाजुभाइ दिदीबहिनी, यो विषयमा हामी अगाडि बढ्नुपर्छ। जिन्दाबाद र मुर्दाबाद गरेर कराएर चिच्याएर त बहुतै हिँड्यौँ, अब चाहिँ पक्का राजनीति चाहिँ आज नेताले सिकाउनु हुँदैन, अब जनताले आज सिकाउनुपर्छ राजनीति चाहिँ के हो भन्ने कुरा जनताले सिकाउनुपर्छ। यो आधारमा आज तपाईँलाई गाउँघरमा एउटा भिक्षा मागेको जस्तै, बुझ्यो नि, भिक्षा मागेको जस्तै म आज गाउँघरमा डुल्दैछु, घुम्दैछु। आज कोभिड-19मा यस्तो समयमा पनि आज हेर्नुहोस्, लिडरहरू चुप्पो लागेर घरमा बसे, बुझ्यो नि, कोभिडले कतै मलाई भेटेर मरि पो हाल्छु भने, तर मैले पर्वाह गरिनँ। म हिजोको दिनमा दिल्लीमा हुँदाखेरि फर्स्ट कोभिड-19 आउँदाखेरि म थिइनँ यहाँ। यहाँ नहुँदाखेरि मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कष्ट पिर मार्ग भए। सेकेन्ड कोभिड-19 आज जब आउँदैछ भने म ग्राउन्ड जिरोमा छु। मेरो ज्यानको पर्वाह गर्नु हुँदैन, मेरो आमा बाबाको पर्वाह गर्नुपर्छ, मेरो छोराछोरीको पर्वाह गर्नुपर्छ भने ग्राउन्ड जिरोमा म आज गल्ली गल्लीमा क्षेत्र क्षेत्रमा आज मैले कोभिड-19लाई आज तहस नहस पार्नुलाई आज मैले एउटा सेनिटाइज गर्दै हिँडेँ, आज रिलिफ बाँड्दै हिँडेँ, आज मास्क बाँड्दै हिँडेँ। यसरी गरेर आज मान्छेलाई सेवा गरेँ। यो सेवा आज हिजोको 3.5 वर्षको अन्तरालमा जसले चाहिँ आज नयाँ सोच र नयाँ विचार भनेर हिँडे, त्यो विषयले कहिले पनि आज जनताको निम्ति नयाँ सोच र नयाँ विचार गरेन। गोजीको विचार गरे उसले, गोदरेजको विचार गरे उसले, ब्याङ्कको विचार गरे, तर जनताको विकास र उन्नति त नयाँ सोच र नयाँ विकास गर्ने मान्छे चाहिँ कहिले पनि गरेनन्। यो विषयको आज हामीले चुनौती दिनपर्छ, यो विषयमा बोल्नपर्छ। यसले गर्दाखेरि मेरो आज जति पनि भाइ बहिनी हिजोको दिनमा टेटको एक्जाममा 17,500 हाम्रो नानीहरू, पहाडको नानीहरू आज 17,500 नानीहरूलाई आज टेटको एक्जाममा आज राखेका छन्। त्यो टेटको एक्जाम इलेक्सनको अगाडि आज उहाँहरूले इलेक्सनमा माइलेज लिनको लागि, भोट जित्नका लागि यसरी आज फल्स, आज इलिगल आज उहाँले इन्टरभ्यू गराएर त्यो नानीहरूको आज भविष्य खतम पार्ने कोसिस गरे। 17,500 भनेको मामुली कुरो होइन, मान्नुहोस् त। 17,500 नानीहरूले आज त्यसको फ्यामिलीले भोट हालेका छन्। त्यसको फ्यामिलीले भोट हालेर आज त्यो नानीहरूलाई कतै भोट हाल्छस् भने, कतै जुलुसमा कहीँ जान्छस् भने उसको आमा नै अथवा बाउ नै दाजु नै कतै यताउता हुन्छ भने तैँले टिचर पाउँदैनस् भन्ने एउटा निर्देश दिएका थिए। उनीहरूले बाध्यता थियो उसलाई भोट हाल्नु, बाध्यता थियो। तर यो चिज आज प्रमाण भएको छन्। हामीले भन्दैछौँ, हाम्रो जेएसटीको कर्मीहरूलाई लगाएर भन्दैछौँ कि अब 17,500 जो टेटमा आज एक्जाममा बसेका छन् त्यो नानीहरूले न्याय पाउन पर्छ। हिजो इलिगल मेरो छोराछोरीलाई आज पोलिटिकल आज अगाडि बढ्नुको लागि उनीहरूको माइलेज लिनलाई राजनीति गरे, अब त्यो नानीहरूले न्याय पाएको हुनुपर्छ। अगर न्याय दिँदैन भने राजनीतिबाट त्यो व्यक्तिहरू सन्यास लिनुपर्छ, राजनीतिबाट त्यो व्यक्ति हटेको हुनुपर्छ। यसरी अन्याय र अत्याचार गरेर आज पहाडको हाम्रो भावी सन्तानको छोराछोरीको भविष्य साकार पार्ने जुन उद्देश्य लिएर उनीहरूले राजनीति गर्छु र मेरो फाइदा लिन्छु भन्ने थियो, त्यो यसरी डामाडोल पारेको छन्। त्यसले गर्दा यो सबै कुरोको लागि हामी अगाडि आउनुपर्छ। दिन रात लागेको छौँ, दिन रात। त्यसले आज तपाईँको घर आँगनमा आएर मैले दुई वचन आज भन्न पाएँ, सम्झाउन पाएँ। म भन्छु आज कि तपाईँहरूलाई एकदमै तपाईँले न्यायसङ्गत प्रकारले काम गर्नुपर्छ। यहाँ धेरै मान्छे आउँछ, अहिले त झन् यतैतिर कहाँ बेस बनाएको छ भन्दैछ कतिजना मान्छेले, बुझ्यो नि, कतिजना मान्छेले यहीँ बेस बनाएको छ भन्दैछ। अब त हामी जान्दैनौँ दार्जिलिङबाट घर जाँदैनौँ भन्छ। नजाओस्, हामीलाई खाएको छैन, हामीलाई खाएको छैन नि त, बुझ्यो नि। अब टन्नै छ, टन्नै छ, यस्तो छ कि अब होइन भन्नै सक्दैन, औँलामा गन्ती गर्नुपर्छ लिडरको कसको के छ कसो छ भन्ने, बुझ्यो नि। हामी त 2007देखि आन्दोलन गऱ्यौँ, 2012 एकौट भएपछि जिटिए चलायौँ 4.5 वर्ष। हेर न मेरो सभासदहरू भयङ्कर भयङ्कर बनेको छ, भयङ्कर भयङ्कर ऐस आराम गरेको छ। मैले गर्नै दिइनँ, एउटा टिचरको 5 कन्ची खानु दिइनँ मैले। 630जना टिचर हालेँ मैले प्राइमेरी स्कुलको, 478जना हाई स्कुलको हालेँ, 5 कन्ची खानु दिइनँ। तर आज एउटा टिचरको 3 लाख, 3.5 लाख, 4 लाख आज घुस खाए। यो चिजको निरीक्षण हुनुपर्छ। यो चिजको हाम्रो छोराछोरीले काम पाउँछ भने 8 आना खर्चो नभइकन आज उहाँले काम पाउनुपर्छ, बुझ्यो नि। यो हेरेर हामीले राजनीति गर्छ। मरेर जाँदा केही पनि लाँदैन है। अस्ति देख्नु भएन यहाँ म सेनिटाइज गर्दै गर्दाखेरि कोभिडको लास लगेर गयो, बिचरा छैन, न त छोराले भेट्नु पायो, न त बुढीले भेट्न पायो, न त शाखा सन्तानले भेट, सुटुकै लोग्यो होइन, लोग्यो लोग्यो, के लोग्यो त? उसले राखेको पैसा लोग्यो, धन दौलत लोग्यो, ब्याङ्कमा भएको पैसा लोग्यो, एक्लै गयो, एक्लै चलाउनु पऱ्यो, परेन। स्थिति यस्तो भयो, प्रकृतिले त यस्तो भयो हेर्छ त यस्तो। त्यसले गर्दा मर्दको मलामी बिहाको जन्ती हौँ भनेको कारण चाहिँ के भने भोलिको दिनमा कमसेकम मलाई लाँदा होस् अथवा कसैलाई पनि लाँदाखेरि चाहिँ मलामीले चाहिँ राम्रो कुरा गर्दै गएको चाहिँ होस्। राम्रो चर्चा गरेको चाहिँ नाता नातिले सुन्यो भने चाहिँ खुसी हुन्छ नि।
तर तेरो बाजेले चाहिँ साला यस्तो राजनीति गरेको भन्दै यस्तो गरेको, करप्सन गरेको, यो गरेको भनेर हिँड्यो भने चाहिँ कति चाहिँ हुन्छ होला नि, कस्तो नराम्रो त्यो लासमा पनि यस्तो कस्तो चाहिँ हुन्छ। त्यसले गर्दा यस्तो दिनहरू, त्यो दिनहरू चाहिँ हामीले याद गर्नुपर्छ। र आज म तपाईँहरूले हाम्रो मुस्ताक र हाम्रो जाहिद भाइ जसले आज है हिजो पनि मसँग बेलुका भेट भएको एउटै मञ्चमा आएर चाहिँ तिमीहरू बसेको हुनुपर्छ है, किनभने जबसम्म एउटा मञ्चमा हुँदैनौ तबसम्म तिमीहरूले यिनीहरूको न्याय गर्न सक्दैनौ, हाम्रो आमा बाबाको न्याय गर्न सक्दैनौ। अनि एउटा मञ्चमा भएर एउटा आवाज हुनुपर्छ, आओ एउटा आवाज। हामी माइनोरिटी डिपार्टमेन्टबाट माइनोरिटीको आज मिनिस्टरहरूलाई भेटेर तपाईँको यहाँको मात्र होइन, आज खरसाङको, मिरिकको, कालिम्पोङको जति पनि आज मुस्लिम माइनोरिटीहरू छन् उनीहरूको भलाइको लागि आज हामीले एउटा नेतृत्व गरेर यिनीहरूलाई काम लाउने काम गर्छौँ। त्यहाँबाट तपाईँहरूले बेनिफिट पाउनुपर्छ। यो आधारमा आज हाम्रो खान भाइ पनि आज हाम्रो मुस्लिम कम्युनिटीमा आज हुनुहुन्छ, उहाँले पनि त्यसरी नै काम गर्नुहुँदैछ। धेरैभन्दा धेरै तपाईँहरूको समस्या छ, यो समस्याहरू हामीले दूर गर्नुपर्छ। अनि हाम्रो यो 18 नम्बर वार्डमा हाम्रो दाजुभाइ दिदीबहिनी छन्, उहाँहरूको पनि धेरैभन्दा धेरै समस्याहरू छन्। यहाँ धेरै भइसक्यो म्युनिसिपलको आज सही प्रकारको नेतृत्व नभएको, यो सबै कुरोहरूलाई अब आदान प्रदान गरेर हामीले काम गर्नुपर्ने विषय रहन्छ। त्यसले गर्दाखेरि आज सबै तपाईँहरू भेला हुनुभएका छन्। तपाईँले आउँदो दिनहरूमा तपाईँले यही मात्र तपाईँको थिम हुनुपर्छ कि अब हाम्रो जुन प्रकारको आउने दिनहरूमा चाहिँ हाम्रो सम्पूर्ण भाइ बहिनी छोराछोरीको आमा बाबाहरूको यो घर गृहस्थीको विषयहरूमा चाहिँ एउटा समाधान भएर जाओस् भन्ने कुराहरूलाई लिएर नै राजनीति गर्नुपर्छ। फाल्टो कुराहरू गरेर बेकार बेकारको कुरा गरेर चाहिँ राजनीति चाहिँ राम्रो देख्दैन। त्यसले गर्दा म चाहन्छु सरकारलाई पनि यही भनिरहेको छु, हाम्रो पहाडको आज जुन प्रकारको एउटा अहिलेको जुन प्रकारको हालत छ, यति प्रकारको दर्दनाक हालत छ, यो सबै कुरोहरूलाई चाहिँ यादमा राखेर हामीले काम गर्नुपर्छ भन्ने विषय राखेर आज जति पनि मुस्लिम कम्युनिटी छन्, अदर्स हाम्रो जति पनि वार्डका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू छन्, जसलाई आज मैले दुई वचन भनेर सम्बोधन गर्न पाएँ, यसको लागि एकदमै खुसी छु। आउने दिनहरूको लागि तपाईँहरूको कुनै पनि प्रब्लमहरू खुल्ले आम तपाईँहरू आउन सक्नुहुन्छ, कसैले रोक्दैन, कसैले रोक्दैन। तपाईँलाई समस्या हुन्छ, तपाईँलाई पीडा हुन्छ, कष्ट हुन्छ, तपाईँ खुले आम आउनुहोस्, मेरो दरवाजा अलवेज खुल्ला हुन्छ। तपाईँलाई कहिले पनि म तपाईँलाई आज दुखी बनाएर पठाइदिन्छु। यसको लागि तपाईँ आउनुहोस्, तपाईँको हरेक समस्या हरेक विषयहरूलाई आज म आदान प्रदान गरेर हिँडेको हुन्छु भन्ने एउटा सङ्केत हजुरलाई राख्दै मेरो भाइहरूलाई जति पनि आज मुस्लिम कम्युनिटीका युवा जमातहरूलाई एकदमै आउने दिनहरूमा तिमीहरूको रिजल्ट, तिमीहरूको रिपोर्ट, तिमीहरूको जुन काम गराइमा सठिक प्रकारले मैले एउटा पाउन सकौँ। तपाईँले रिजल्ट दिएको हुनुपर्छ, फाइदा पाएको हुन्छ, तपाईँले हरेक कुरोहरू तपाईँहरूको एउटा गाउँघरमा भएको हुनुपर्छ। यही शुभ सन्देश हजुरलाई राख्दै अनि तपाईँहरूले यो 3.5 वर्षको अन्तरालमा अघि जति अब अचानक आउँदाखेरि देख्नुभयो, तर आज चाहिँ धेरै सङ्ख्यामा मेरो दिदीहरू, बहिनीहरू, छोरीहरू, नाता नातिनीहरू सबै भेट्नु आउँदा चाहिँ अति खुसी लाग्यो क्या त। आज त पुरा निन्द्रा लाग्छ जस्तो, किनभने अब यही ओह्रालो उकालो हिँड्छ अरे, ठ्वाइँ ठ्वाइँ जोगिने शङ्का पुगेको जस्तो प्रकारले होइन।